पुगेका थियौँ। डिस्क्रिमिनेन्टले क्वाड्रेटिक इक्वेसनको रुट्सहरू डिसाइड गर्नलाई कसरी हेल्प गर्छ त्यो कुरा डिस्कस गरेका थियौँ है। यहाँसम्म भएको छ। अनि हामीले योभन्दा अगाडि ल sum of roots, product of रुट्सको कुरा पनि गरेका रहेछौँ। ल ओके, अब यसमा केही नोट्सतिर जाऊँ। ल रेडी हुनुहोस् त। ल नोट नम्बर 1। अब जुन हामीले यो रुट्सको बारेमा पढ्यौँ, त्यो रुट्सको बारेमा पढ्दाखेरि अब त्यो रुट्सहरू चाहिँ रियल हुन पनि सक्छ हैन, इक्वल हुन पनि सक्छ, इरेसनल रेसनल हुन पनि सक्छ भन्ने कुराहरू हामीले पढेका छौँ हैन। त्यो कुराहरू पढेका छौँ। ल सो अब यसमा इरेसनल, रेसनल, इमेजिनरी सबै हुन्छ भन्ने पढेका छौँ। अनि पहिलो के लेख्नुहोस् भन्दा irrational roots occur in conjugate pair. Irrational roots occur in, ल irrational roots occur in conjugate pair. ल irrational roots occur in conjugate pair. ल यसले के भन्न खोजेको छ भन्दा इक्जाम्पलबाट बुझौँ। जस्तै मानौ रुट्स त दुईटा हुन्छ, मानौ एउटा हामीले अल्फा लिगौँ सपोज 2 प्लस रुट 3, एउटा इरेसनल रुट हो हैन। अल्फा यो हुन्छ भने बिटा के हुन्छ ल भन त। In this case beta will be 2 minus root 3, ठिक छ। 2 प्लस रुट 3 को कन्जुगेट पेयर हुन्छ 2 माइनस रुट 3। ओके, ल irrational roots occur in conjugate pair. अनि एट the same time हामीले अर्को पनि भन्न सकिन्छ, imaginary roots occur in conjugate pair. Imaginary roots occur in conjugate pair. ल imaginary roots occur in conjugate pair, एउटा यो पनि टिपौँ। जस्तै यसको पनि एउटा इक्जाम्पल लिउँ। जस्तै इक्जाम्पलमा हेर्नुहोस् त, if alpha equals to, मानौ एउटा रुट हामीले लेखिदिउँ सपोज 2 प्लस 5 i एउटा छ भने then यसको अर्को रुट बिटा चाहिँ के हुन्छ भन्दा beta will be 2 minus 5 i, beta will be 2 minus 5 i। ठिक छ। ल यसरी इरेसनल रुट्स पनि कन्जुगेट पेयरमा हुन्छ, इमेजिनरी रुट्स पनि कन्जुगेट पेयरमा हुन्छ। यो कुराहरू क्लास 11 मा पनि अलिकता स्टडी गरेर आउनु भएको छ है। ल अब यसपछि फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन। ल formation of quadratic equation, formation of quadratic equation if the roots alpha and beta are given, if the roots alpha and beta are given। ल यदि हामीलाई रुट्स अल्फा र बिटा दिएको छ भने हामीले इक्वेसन निकाल्नलाई कुन फर्मुला युज गर्न सकिन्छ त भन्दाखेरिमा एउटा फर्मुला छ, that will be x square minus alpha plus beta x अनि फेरि plus alpha beta is equal to 0। ठिक छ। यो फर्मुला हामीले चाहिँ रुट्स दियो भने इक्वेसन निकाल्नको लागि युज गर्न सकिन्छ है। यसलाई हामीले यसरी पनि लेख्न सकिन्छ, जस्तै x square minus alpha plus बिटालाई sum of roots भन्न पनि पाइयो है, सम अफ रुट्स यक्स अनि प्लस अल्फा बिटालाई प्रोडक्ट अफ रुट्स भन्न पनि पाइयो है, प्रोडक्ट अफ रुट्स भन्न पनि पाइयो, that is equal to 0। ठिक छ। हामीलाई दुईटा रुट्सहरू दिइराखेको छ, दुईटा रुट्स दिएको छ भने इन that case हाम्रो इक्वेसन चाहिँ के हुन्छ भन्दा x square minus sum of roots x plus product of roots equal to 0 हुन्छ, इक्वल टु 0 हुन्छ। ठिक छ। ल अलिकता पढाउँ, त्यसपछि हामीले यसको क्वेसन्सतिर जाम्ला, क्वेसनलाई टेन्सन छैन।
ल ल यसो क्वेसन्स पनि गर्ने भए एक दुईवटा क्वेसन हेरिहालौँ। ल एउटा क्वेसन तपाईँहरूलाई दिँदैछु मैले। ल एमसिक्यू, ल एउटा यो ट्राई गर्नुहोस् त। ल like question number 1, if the roots of the equation, if the roots of the equation ax square plus bx plus c equal to 0 are in the ratio, ल are in the ratio of 2:5, ratio of 2:5, then option number A, b square equal to 4ac, b square equal to 4ac. ल option number B, 10b square is equal to 49ac. Option number C, 49b square is equal to 10ac, or option number D, 2b square is equal to 5ac. ल यो क्वेसन ट्राई गर्नुहोस् सबैले। If the roots of the equation ax square plus bx plus c equal to 0 are in the ratio 2:5, then कुन रिलेसन सही होला? ल ट्राई गर्नुहोस् त। ल हामीलाई रुट्सको रेसियो दिएको छ 2:5। ओके, सो यसबाट हामीले के गर्न सकिन्छ भन्दा let alpha equal to 2x हैन, अनि बिटा इक्वल टु 5x गर्न सकिन्छ, ठिक छ। ल त्यसो भए यहाँबाट हाम्रो अल्फा प्लस बिटा कति हुने भयो? This is 2x plus 5x। अनि अल्फा प्लस बिटा चाहिँ यसमा के हुन्छ हेर्दा सम अफ रुट्स, त्यो भनेको minus b by a is equal to 7x भयो। भनेपछि यहाँबाट एक्स कति आउँछ? It will be minus b by 7a भयो। X equal to minus b by 7a। यो सम अफ रुट्सबाट आयो है। अब product of roots alpha beta, alpha beta भनेको कति हुन्छ? 2x into 5x। Okay, अनि अल्फा बिटा भनेको यो इक्वेसनमा के हुन्छ? It will be c by a हैन। So c by a equal to 5 2 जा 10 एक्स स्क्वायर यस्तो हुने भयो, ठिक छ। अनि यो c by a is equal to 10, अनि एक्सको ठाउँमा यो राख्न पाइयो। So it is minus b by 7a को होल स्क्वायर, यो गरिदिउँ। अब यही सिम्प्लिफाई गर्नुहोस् त। ल c by a equals to 10 b square upon 49 a square. Okay Namita, ठिक छ। सो ए र स्क्वायर काटिदिउँ भने यहाँबाट हाम्रो 10 b square equal to कति आयो? 49 एसी आयो। So that is option number B. ल अप्सन नम्बर बी। यस्तो क्वेसन त क्लास 11 मा पनि थियो है, ठिक छ। यसमा नयाँ क्वेसन केही पनि थिएन। 2 अल्फा र 5 अल्फा मानेर sum of roots product of रुट्सबाट गर्न पनि सकिन्थ्यो, ठिक छ।
ल, अर्को क्वेसन ट्राई गर्नुहोस् त एउटा। ल, यही कन्सेप्टमा आधारित। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2। ल, यो ट्राई गर्नुहोस्। The value of k for which the roots of the equation, ल, for which the roots of the equation x square minus kx plus k plus 1 equal to 0 are in the ratio, ल, are in the ratio 2:3 is option number A k is to 6, option number B k is equal to minus 6, option number C k equal to 5, or option number D k equal to minus 5. The value of k for which the roots of the equation x square minus kx plus k plus 1 equal to 0 are in the ratio 2:3 भनेको छ है।
सर, त्यो माथिको त्यो माइनस बी बाई ए र सी बाई ए बुझेन सर।
ए, अस्ति क्लास मिस गरेको थियो।
Yes sir.
त्यही भएर बुझेनौ। अस्ति क्लास मिस नगरे भए त मैले नोटमा लेखाएको थिएँ है। ल, एकचोटि यहाँ हेर त, हामीले चाहिँ यहाँनिर पढेका छौँ। ल हेर, sum of roots alpha plus beta minus b by a र प्रोडक्ट अफ रुट्स भनेको सी बाई ए हुन्छ कि। Quadratic equation ax square plus bx plus c equal to 0, ax square plus bx plus c equal to 0 हैन। ल, यस्तो हामीसँग इक्वेसन छ भने यसको दुईटा रुट्स हुन्छ, minus b plus minus under root b square minus 4ac upon 2a। अनि दुईटा रुट्समा एउटालाई अल्फा मानिदिउँ, अर्कोलाई बिटा मानिदिउँ, बुझिरहेछौ? ल, अब यो हुन्छ भने sum of roots alpha plus beta हुन्छ माइनस बी बाई ए र product of roots alpha beta हुन्छ सी बाई ए। कुरा बुझ्यो अब?
Yes sir.
Formula हो, त्यही फर्मुला हामीले यतापट्टि एप्लाई गरेका छौँ। अब क्लियर भयो? अल्फा प्लस बिटा भनेको माइनस बी, यहाँ पनि इक्वेसन त हाम्रो त्यही दिएछ नि त, ax square plus bx plus c equal 0 चाहिँ दिएको छ, हो कि होइन? ल, 2 नम्बर क्वेसन भन्नुहोस् त। ल, the value of k for which the roots of the equation x square minus kx plus k plus 1 equal to 0 are in the ratio 2:3 हुन्छ भने k को भ्यालु कति हुन्छ होला? K को भ्यालु कति हुन्छ होला? हामीलाई गिभन इक्वेसन कति दिएछ भन्दा x square minus kx plus k plus 1 equal to 0। ल, यसलाई इक्वेसन नम्बर 1 मानिदिउँ, ठिक छ। अनि यसलाई हामीले चाहिँ कम्पेयर गरौँ। कम्पेयर केसँग गर्ने? ल हेर त, कम्पेयर गर्ने हामीले ax square plus bx plus c equal to 0 योसँग compare गर। कम्पेयर गऱ्यो भने ए को भ्यालु कति आउँछ ल भन त? ए को भ्यालु 1 आउँछ हैन। एक्स स्क्वायरको कोएफिसिएन्ट त्यहाँ 1 छ नि, त्यही भएर 1 भयो, ठिक छ। अनि बी कति आउँछ भन त? बी भनेको माइनस के आउँछ, अनि सी भनेको के प्लस 1 आउँछ। एबिसी निकाल्ने पहिला है। ल, अब हामीलाई यहाँ पनि के दिएछ भन्दा रुट्सको रेसियो दिएको छ। सो के गरौँ भन्दा let the roots be, ल let the roots be 2 alpha and 3 alpha गरिदिउँ न। ल, 2 alpha and 3 alpha, let the roots be 2 alpha 3 alpha, okay. ल, यस्तो हामी लेट गरियो भने अब यहाँबाट सम अफ रुट्स, ल sum of roots भनेको कति हुन्छ? सम अफ रुट्सको फर्मुला के हो? माइनस बी बाई ए हो, हो कि होइन?
माइनस बी बाई ए हो। ल, यहाँ आन्सर दिइराख्नु भएको छ, हेरौँला है। ओके, सम अफ रुट्सको फर्मुला यो। सम अफ रुट्स भनेको फेरि यहाँ के हुन्छ? सम अफ रुट्स भनेको 2 alpha plus 3 alpha होइन। So it is 2 alpha plus 3 alpha is equal to minus b भनेको माइनस के अपन ए भनेको 1। यहाँ छ हेर है, बी भनेको माइनस के, ए भनेको 1। यो कति भयो? 5 alpha, 5 alpha equal to k, 5 alpha equal to के भयो होइन। सो अब यहाँबाट हाम्रो अल्फा कति आउँछ? Alpha is equal to k by 5। यहाँसम्म बुझेछौ सबैले? यहाँसम्म बुझियो?
Yes, sir.
ल, अब यसपछि प्रोडक्ट अफ रुट्समा जाऊँ। ल, प्रोडक्ट अफ रुट्स, ल प्रोडक्ट अफ रुट्सको फर्मुला के हुन्छ? सी बाई ए होइन, यो भनेको सी बाई ए हो। अब प्रोडक्ट अफ रुट्स भनेको त 2 अल्फा इन्टु 3 अल्फा हो, is equal to C भनेको के प्लस 1 अपन ए भनेको 1, सी भनेको के प्लस 1, ए भनेको 1। अनि अब यो कति हुन्छ? 3 2 जा 6 alpha square is equal to k plus 1 है। अनि अब यो कति भयो? 6 अल्फाको ठाउँमा के बाई 5 राखिदेऊ, के बाई 5को square is equal to k plus 1। ल, अब यति गरेपछि हामीले यहाँ अल्फाको यो के को भ्यालु कुन राख्यो भने यो इक्वेसन सेटिस्फाई हुन्छ होला त्यो निकाल्न पर्यो है। ल, ब्रिजल मेबी ओके, ठिक छ। अब यो कति भयो त? 6 k square is equal to 25 k plus 1 यस्तो आउँछ। ल स्वस्तिका, ठिक छ, ओके। अब यति गरेपछि हाम्रो के को ठाउँमा कुन राख्यो भने राइट आन्सर आउँछ होला है सर? अनि त्यो रेसियोमा त अल्फा र बिटाको भ्यालु दिएको होइन र? रेसियोमा अल्फा र बिटाको भ्यालु दिएको होइन नि है, त्यो रेसियो दिएको हो नि कान्छा, रुट्सको रेसियो दिएको हो। तिमीले यसलाई 2m र 3m मान्न पनि पाउँथ्यौ कि, अल्फाले झुक्किन्छ भने तिमीले यसलाई 2m र 3m माने पनि हुन्थ्यो, केही फरक पर्थेन, ठिक छ। ल, यसलाई सल्भ गर, कति आउँछ? This will be 6k square equals to 25k plus 25। अब अप्सन राखेर चेक गर्न पनि मिल्छ है, हामीले दिएको अप्सन्सहरू चेक गर्ने, के इक्वल टु 6 राख्यो भने कति आउँछ, सेटिस्फाई हुन्छ कि नै। के मानव कसैलाई सल्भ गर्न गाह्रो भयो, सल्भ गर्न गाह्रो भयो भने त्यो अप्सन राखेर चेक गर्ने के है। 6 राख्दा मिल्छ कि नै, माइनस 6 राख्दा मिल्छ कि नै, 5 राख्दा मिल्छ कि नै चेक गर्ने। जस्तै अब यहाँ 5 राख्दाखेरि के हुन्छ? 6 into 5 square equal to 25 into 5 plus 25। हेर त, 25 छका 150 भयो, is equal to 25 5 125 plus 25 150 मिल्यो नि त। भनेपछि अप्सन सीले मिलायो। So option C is the correct option, option C is the correct. हामीलाई रुट्स दिएको होइन, रुट्सको रेसियो दिएको, त्यो कुरामा ढुक्क हुनुहोस्। रुट्स दिएको होइन, रुट्सको रेसियो दिएको हो। ल, मैले बुझाउनलाई यत्रो गरे हो, तपाईँले इक्जाममा जसरी पनि सर्टकट गरेर गर्न सक्नुहुन्छ है। ल, अब यो इक्वेसनमा के को भ्यालु राखेर यसलाई चाहिँ चेक गर्नुहोस्, नत्र कि त सल्भ गर्नुहोस् होइन। आफूले जसरी टाइम सेभ गर्न सकिन्छ, जसरी छिटो हुन्छ त्यो गर्नु पर्यो। ल, क्वेसन नम्बर 3 मा जाउँ। ल, यो ट्राई गर्नुहोस् त, the quadratic method. यो त लङ भयो, कहाँ लङ हुनु यतिको। ल, यो ट्राई गर्नुहोस्, the quadratic equation whose roots are, the quadratic equation whose roots are 1 by 2 and minus 1 by 2 is option number A x square minus 4 equal to 0, option number B 4x square minus 1 equal to 0, option number C 4x square plus 1 equal to 0, or option number D x square minus 1 by 2 equal to 0। ल, यो ट्राई गर्नुहोस् त।
ओके भोजराज ठिक छ। ल रामपुकार ठिक छ। ल विवेक ठिक छ। ल हामीलाई यहाँ रुट्स दिएको छ, रुट्स दिएपछि इक्वेसन निकाल्न पर्यो। अघि हामीले पढे अनुसार यहाँ हामीलाई अल्फा दिएको छ एउटा 1/2 हैन, रुट्स दिएछ, अनि बिटा दिएको छ -1/2, अल्फा र बिटा दिएको छ है। ओके सबैको ठिक छ है, ल सबैको राइट छ। भनेपछि अब हाम्रो इक्वेसन के हुन्छ, देयरफोर ओके ठिक छ नमिता ठिक छ। ल क्वाड्रेटिक इक्वेसन is हामीले पढेको formula x square minus alpha plus beta x plus alpha beta equal to 0 हैन। So x square minus alpha भनेको 1/2, बिटा भनेको -1/2 एक्स, अनि फेरि plus 1/2 into -1/2 equal to 0 हुने भयो। सो यो गर्दाखेरि एक्स स्क्वायर अनि यो 0 भयो है, यो 0 भएपछि यो टर्म हरायो, अनि यो -1/4 इक्वल टु 0 भयो, ठिक छ। सो यहाँबाट कति आयो, 4x square minus 1 equal to 0, option B. ल option B is the correct answer. ल क्वेसन नम्बर 4 ट्राई गर्नुहोस्। ल 4 number, the value of lambda when the equation, the value of lambda when the equation 5x square minus lambda x plus 45 equal to 0 have equal roots, ल have equal roots, ल are option number A 0, option number B plus minus 1, option number C plus minus 30 or option number D plus minus 20. The value of lambda when the equation 5x square minus lambda x plus 45 equal to 0. ठिक छ भोजराज। ल रामपुकार ठिक छ। ल प्रमोद ठिक छ। ओके हामीलाई यहाँ इक्वेसन के दिएछ भन्दा 5x square minus lambda x plus 45 equal to 0 है, यो हामीलाई दिएको छ। अनि यसलाई हामीले कम्पेयर गर्ने हैन। सुन्नुहोस् है, मैले यहाँ गर्दा पो यो मासलाई बुझाउनु पर्छ, धेरै कुरा लेखेर बुझाउँछु, तपाईँले त इक्जाममा फटाफट गर्ने हो कि यो सब यत्रो लेख्नै पर्दैन हैन। यसलाई हामीले कम्पेयर गर्ने ax square plus bx plus c equal to 0। ल योसँग कम्पेयर गर्नुहोस् त। कम्पेयर गर्दा ए को भ्यालु 5 हैन, अनि बी को भ्यालु माइनस लेम्डा, अनि सी को भ्यालु 45 यस्तो छ हैन। अब यहाँ हामीलाई रुट्स इक्वल भनेको छ कि, you can say since roots are equal. ल मैले बुझाउनलाई यत्रो कुरा भन्छु कि अब यो जम्मै कुरा भनिदिएर मात्रै के हुन्न नि त, तपाईँले इक्जाममा यो सब लेख्नु पर्दैन। So since roots are equal, so के हुन्छ, b square minus 4ac equal to 0 हुन्छ नि त है। तिमीहरूले त सिधै यो गरेर भ्यालु राखेर आन्सर निकाले भयो के। ल बी भनेको माइनस लेम्डा, माइनस लेम्डाको स्क्वायर माइनस 4, ए भनेको 5, सी भनेको 45 इक्वल टु 0। अब यो कति हुन्छ, लेम्डा स्क्वायर माइनस 900 भयो कि होइन, is equal to 0। ठिक छ।
ल अब यहाँबाट लेम्डा कति आउँछ? प्लस माइनस 30 आउँछ। Option C is the correct option. ल अझ एउटा क्वेसन गर्नुहोस्। 5 नम्बर। ल if the roots of 9x square plus 4ax plus 4 equal to 0 are imaginary, then A lies in, ल A lies in option number A 0, 1, option number B -3, 3, option number C 4, 9 or option number D -1, 1. ल रुट्सहरू इमेजिनरी छ भने ए को भ्यालु कुन रेन्जमा लाइ गर्छ? ल त्यो पत्ता लगाउनुस्।
सर त्यो माथिको क्वेसनमा इक्वल रुट्स नबनेको भए कुन फर्मुला लाउनु पर्थ्यो हामीले?
कति नराम्रो क्वेसन सोधे यार। हिजो आएको थिएनौ कि अस्तिको क्लासमा आएनौ कि है?
Yes sir.
त्यही भएर तिमी गडबड गडबड क्वेसन सोधिरहेछौ कि। एकचोटि यहाँ हेर त कान्छा, रुट्स इक्वल र नइक्वल भन्ने त हुन त हुन्छ होइन, तर हामीले केसेसहरू पढेछौँ के। यो केसहरू हेर त एकचोटि, हामीले डिस्क्रिमिनेन्ट भन्ने पढेका छौँ, त्यसमा नेचर अफ रुट्स भन्ने पढेका छौँ है। B square minus 4ac greater than 0 हो भने रुट्सको नेचर रियल, इरेसनल, अनइक्वल हुन्छ है। क्लास मिस गर्ने अनि क्लास मिस गरेपछि बिचमा आएर त्यहाँबाट बिचमा ट्याक्क ट्याक्क चाहिँ नसोचिकन क्वेसन सोधिदिरहेछौ के। ल b square minus 4ac greater than 0 अनि पर्फेक्ट स्क्वायर दुइटै छ भने रियल, रेसनल, तिमीलाई अब सबै पढाउनु पर्छ के है। तिमीले यत्तिकै भन्न पनि मैले भन्न अहिले भनिदिन्छु तर तिमीले बुझ्दैनौ होला फेरि है। दुईटा केस यो भयो, एउटा केस यो भयो, दुई नम्बर केस यो भयो, अनि 3 नम्बर केसमा b square minus 4ac equal to 0, equal to 0 भयो भने रुट्स के हुन्छ? एकचोटि यहाँ हेर त, रुट्स हुन्छ रियल, रेसनल, इक्वल। भर्खरै हामीले गरेको यो वाला केस हो, यो वाला केस हो भने b square minus 4ac equal to 0 हुन्छ। अब इक्वल टु 0 नभएको केस तिनवटा छ फेरि, तिनवटा केस, एउटा यो केस, एउटा यो केस अनि एउटा यो केस। क्लास रेगुलर आइदिनुहोस् ल। ल ओके ठिक छ, आन्सर दिनुभयो भोजराजले। अरू? ल ठिक छ। ल अब यहाँ हेर्नुहोस् त, हामीलाई यहाँ इक्वेसन के दिएको छ भन्दा 9x square minus 4ax plus 4 equal to 0 यो इक्वेसन दिएछ है। यसलाई हामीले फेरि कम्पेयर गरौँ। कम्पेयर केसँग गर्ने भन्दा क्वाड्रेटिक इक्वेसनसँग ax square plus bx plus c equal to 0 र योसँग हामीले कम्पेयर गऱ्यौँ। सर फेरि यहाँ क्यापिटल किन लिनुभयो भन्ला, फेरि क्वेसनमा स्मल ए छ त्यही भएर यहाँ क्यापिटल युज गरिरहेको छु कि। ल क्यापिटल ए भनेको 9 भयो, अनि क्यापिटल बी भनेको -4a भयो, अनि क्यापिटल सी भनेको 4 भयो है। हेर त ए भनेको 9, बी भनेको -4a र सी भनेको 4। अनि अब यहाँ रुट्स are imaginary भनेको छ है। सो अब यहाँ चाहिँ सिन्स रुट्स are imaginary, ल तिमीले भनेको कुरा यहीँ आयो है। इक्वेल नभनेको भए के गर्ने? इक्वेल नभने तिनवटा केस छ क्या हामीसँग।
है। इक्वल नभनेको भए तिनवटा केस छ, जसमध्येको एउटा केस अब यो गर्दैछौँ। Since roots are imaginary, roots imaginary भयो भने के हुन्छ गरे? B square minus 4ac less than 0 हुन्छ।
सर, बी को भ्यालु प्लस 4ax हुन्छ हैन र?
हामीले कफिसियन्ट लिने हो नानी, यक्सको कफिसियन्ट लिने, यक्स लिनु परेन कि।
सर
यक्स त आफैमा
क्वेसनमा प्लस छ।
ए 4 रहेछ, प्लस रहेछ हैन, यहाँ प्लस पो रहेछ, सरी यो प्लस हो। ल त्यसो भए यो 4a मात्रै भयो है। बी भनेको 4a भयो, ए भनेको 9, सी भनेको 4 हो, ठिक छ। हामीले कफिसियन्ट लिने हो, यक्स लिन परेन, यक्सको कफिसियन्ट 4 प्लस 4 रहेछ। ल thank you. ल b square minus 4ac less than 0 हुन पर्यो, रुट्स इमेजिनरी हो भने यो कन्डिसन हुन पर्यो है। अब यो कन्डिसन हुनलाई फेरि यहाँ बी भनेको कति? 4a, so 4a square minus 4, यहाँ क्यापिटल युज गरौँ है, हामीले क्यापिटल युज गरौँ, के हुन पर्यो गरे? B square minus 4ac less than 0 हुन पर्यो है। बी भनेको 4a, so 4a को स्क्वायर माइनस 4, ए भनेको 9, सी भनेको 4 लेस देन 0, ठिक छ। अब यो कति हुन्छ? 16a square minus 9 4 36 हैन, 36 इन्टु 4 लेस देन 0 लेखिदिउँ है। फेरि यहाँबाट हामीले 4 कमन लिगौँ है, 4 नभए यसो गरौँ, ठिकै छ। यो कति भयो? 16a square minus 9 into 16 less than 0। हामी जसरी सिम्प्लिफिकेसन सजिलो बनाउने हो नि त है। ल यहाँबाट 16 कमन ल्याऊ, अब यो के हुन्छ? A square minus 9 less than 0, ठिक छ। अब a square minus 9 less than 0 भयो, यो 16 यता ल्याएर 0सँग डिभाइड गरिदेऊ, 0 अपन 16 भनेको 0 हुन्छ। अब यहाँबाट हाम्रो a square less than 9 आयो, माइनस 9लाई यता ल्याइदेऊ, 9 भयो। Okay, a square less than 9। अब यो हो भने हामीले यसलाई modulus of a square less than, यसलाई हामीले मोडुलस अफ 3 स्क्वायर लेख्न पाइयो। ओके, ल यो लेख्न पाइयो। So modulus of a less than modulus of 3, so modulus of a less than 3 लेख्न पाइयो। मोडुलस अफ 3 भनेको 3 नै हुन्छ। अनि रियल नम्बरमा एउटा कुरा पढ्यो होला हैन, modulus of x less than a छ भने यसले के दिन्छ? Minus a less than x less than a दिन्छ। यो रियल नम्बरमा पढेको फर्मुला हो। यहाँ पनि उस्तै सिचुएसन आएको छ भने के लेख्न पाइयो? Minus 3 less than a less than 3 लेख्न पाइयो। भनेपछि यहाँ के आयो त? A belongs to minus 3, 3। फेरि यो राउन्ड ब्राकेट किन दिनुभयो सर भन्ने आउला, किनकि यहाँ लेस देन मात्रै छ, इक्वल टु इक्वल टु भएको भए बिग ब्राकेट दिन पर्थ्यो हैन, इक्वल टु त यहाँ छैन, इक्वल टु छैन, त्यही भएर यो लेस देन मात्रै भयो। त्यही भएर यहाँ के गर्ने? राउन्ड ब्राकेट मात्रै दिने। सो माइनस 3, 3 भयो। So option number B is the correct option. ठिक छ।
सर त्यो मोडुलस लगाएको।
अब आइओई, सिएसआइटी जस्ता इन हामीले यो सिम्प्लिफाई गर्दाखेरि 11मा पढ्यो होला, a square less than 9 छ भने अब हामीले चाहिँ यसलाई हामीले चाहिँ इक्वेट गर्नको लागि चाहिँ मोडुलस दिनुपर्छ कि modulus of a square less than modulus of 3 square. यो स्क्वायरले गर्दाखेरि हामीले यो मोडुलस दिनुपर्छ, बल्ल यसको दुईवटा भ्यालु आउँछ। स्क्वायर छ भने दुईवटा भ्यालु पोसिबल हुन्छ होला नि त हैन, त्यही भएर यो मोडुलस दिएर काम गर्नुपर्छ। अब स्क्वायर स्क्वायर काट्ने अनि modulus of a less than modulus of 3 लेख्न पर्यो, अनि modulus of a less than modulus of 3 भनेको 3। यस्तो सिम्प्लिफिकेसन 11मा पढेनौ, यसरी गर्नुपर्छ। यो त इनइक्वालिटी हो नि त, इनइक्वालिटीमा यसरी गर्नु पर्यो। त्यही हामीसँग इक्वल टु भएको भए, इक्वेसन भएको भए, a square equal to 9 भएको भए ए स्क्वायर इक्वल टु सिधै हामीले के गरिन्थ्यो, प्लस माइनस 3 को स्क्वायर गरेर a equal to plus minus 3 सिधै लेखे हुन्थ्यो इक्वेसन भएको भए। तर इनइक्वालिटीमा यसरी हिसाब गर्नुपर्छ भनेर पढ्यो होला, पढेछौ?
हजुर सर।
अब चाहिँ जान्न पर्यो है।
ल क्वेसन नम्बर 6, ल यो ट्राई गर्नुहोस् त। ल one root of the equation, ल one root of the equation 3x square plus px plus 3 equal to 0 is square of other, is square of other. ल then p equals to option number A 1 by 3, option number B 1, option number C 3 or option number D 2 by 3. One root of the equation 3x square plus px plus 3 equal to 0 is square of other भनेको छ। एउटा रुट अर्को रुटको स्क्वायर हो भने p equal to कति हुन्छ? नै ब्रिजल नै मिलेन मिलेन मिलेन। ल अहिले गेस मात्रै गराइ भयो है। ल हामीलाई गिभन इक्वेसन दिएको छ, कति दिएछ? 3x square plus px plus 3 equal to 0। ल यो दिएको छ है। यसलाई हामीले फेरि पनि कम्पेयर गरौँ। ल कम्पेयर केसँग गर्ने त भन्दा एएक्स स्क्वायर नमिता मिलेन plus bx plus c equal to 0, यससँग कम्पेयर गर। कम्पेयर गऱ्यो भने ए को भ्यालु 3 आउँछ, बी को भ्यालु पी आउँछ अनि सी को भ्यालु 3 आउँछ है। ए बी सी निकाल्ने पहिला, ठिक छ। अनि अब यहाँ के भन्छ भन्दा one root is square of other भनेको छ। भनेपछि let the roots be, let the roots be square of other भनेको अल्फा नै, alpha equal to beta square होइन है। जस्तै let the roots be हामीले के गर्न सकिन्छ भन्दाखेरिमा एउटा अल्फा हो भने अर्को अल्फा स्क्वायर हुन पर्यो कि, अल्फा र अल्फा स्क्वायर, अथवा अल्फालाई के माने बिटा के स्क्वायर हुन पर्यो है। जस्तै मानौ अल्फा हामीले के माने भने बिटा चाहिँ के स्क्वायर हुन पर्यो, कि त यो मान्न पर्यो, होइन भने कि त अल्फा र अल्फा स्क्वायर मान्न पर्यो है। तिमीले यो मानेर गर्न पनि पायौ, एउटै कुरा हुन्छ। One root is square of other भनेको छ कि एउटा रुट अर्कोको स्क्वायर हो भनेको छ, ठिक छ। ल मैले चाहिँ अल्फा र अल्फा स्क्वायर मानेरै गरेँ। अब यति मानेपछि हामीले चाहिँ पहिला सम अफ रुट्समा जाऊँ। ल sum of roots, sum of roots भनेको त formula minus b by a हो हैन। सम अफ रुट्स भनेको के हुने भयो फेरि Alpha plus alpha square is equal to minus अनि बी भनेको पी, ए भनेको 3, ठिक छ। यसलाई मैले एकछिन यत्तिकै राखेँ है, अल्फा प्लस अल्फा स्क्वायर मैले यत्तिकै राखेँ, इक्वेसन 2 मानिदिउँ। ओके, अनि त्यसपछि प्रोडक्टतिर जाऊँ अब है। ल प्रोडक्ट अफ रुट्स, ल प्रोडक्ट अफ रुट्स, ल प्रोडक्ट अफ रुट्स भनेको हामीसँग फर्मुला के हुन्छ? सी बाई ए हुन्छ है। Product of roots C by A. अब प्रोडक्ट अफ रुट्स भनेको alpha into alpha square is equal to C भनेको छ, सी भनेको 3, ए भनेको पनि 3 छ होइन। सो यो के भयो? Alpha cube, alpha cube equal to 1 भयो, अल्फा क्युब इक्वल टु 1। अब यहाँनिर ध्यान दिनुहोस् है, अल्फा क्युब इक्वल टु 1 हो भने यहाँबाट अल्फा इक्वल टु कति हुन्छ? क्युब रुट अफ 1 हुन्छ। अल्फा भनेको क्युब रुट अफ 1 यो हुन्छ है। सो क्युब रुट अफ 1 फेरि हामीले उता पढेछौँ कम्प्लेक्स नम्बरमा। ल भन त के के हुन्छ? क्युब रुट्स अफ 1 के के हुन्छ? एउटा 1 हुन्छ, एउटा ओमेगा हुन्छ, अनि एउटा ओमेगा स्क्वायर हुन्छ। कम्प्लेक्स नम्बरमा हामीले यो पढिसकेका छौँ है, क्युब रुट्स अफ युनिटी भनेर। अब फेरि नयाँ मान्छेले हो 1 ओमेगा ओमेगा स्क्वायर ब्रिजल हो, यति हुन्छ है। अब यति हुन्छ भने हामीले यो 1 र 1 स्क्वायर नलिएर हामीले एउटा रुट अर्कोको के छ भन्दा स्क्वायर छ भने ओमेगा र ओमेगा स्क्वायर लिन पर्यो है, एउटा ओमेगा अर्को ओमेगा स्क्वायर मान्न पर्यो। कुरा बुझिरहेछौ? ल भनेपछि अल्फाको भ्यालु के के हुने भयो? अल्फा इक्वल टु ओमेगा र ओमेगा स्क्वायर यो मान्न पर्यो, ओमेगा और ओमेगा स्क्वायर, ठिक छ, ओमेगा और ओमेगा स्क्वायर जुन माने पनि हुन्छ। Alpha equal to omega or omega square. हामीले ओमेगा चाहिँ मानेर काम गरौँ न है। ल हामीले अल्फा इक्वल टु ओमेगा मानिदिउँ। अल्फा इक्वल टु ओमेगा माने भने अब हेर त फ्रम इक्वेसन 2, मैले बुझाउनलाई धेरै कुरा लेखिरहेको छु, तपाईँले यति चाहिँ लेख्न पर्दैन है। ल के छ गरे? Alpha plus alpha square equal to minus P by 3 छ होइन। अब अल्फाको ठाउँमा ओमेगा राख्न पाइयो, so omega plus omega square equal to minus P by 3। अनि हामीसँग फर्मुला छ, फेरि नयाँ मान्छेलाई थाहा नहुन सक्छ है, 1 plus omega plus omega square equal to 0 हुन्छ है। So omega plus omega square यहाँबाट कति आउँछ? माइनस 1 आउँछ। भनेपछि अब हामीले यहाँ ओमेगा प्लस ओमेगा स्क्वायर कति राख्न पाइयो? Minus 1 equal to minus P by 3। यसलाई सल्भ गऱ्यो भने पी इक्वल टु कति आयो? 3, P equal to 3। Okay, ल अप्सन नम्बर कति सीमा छ? So option C is the correct option.
Sir हल्का माथि गरिदिनुहोस् न, लाइन गएको थियो।
ओके, ल यही 6 नम्बर त हो नि।
होइन, हल्का माथिको छुट्यो।
ल योभन्दा माथि अब यो 5 नम्बर।
सर त्यो 3 को मोडुलस चाहिँ किन हटाउनु भयो? त्यो हटायो भने त फेरि मिल्दैन होइन र?
मोडुलस अफ 3 भनेको 3 त हो नि।
होइन, अनि प्लस र माइनस लिनु भएको छ नि त, अनि ए को चाहिँ हटाउनु पर्छ होइन र?
गरेन नि त। कहाँ प्लस माइनस लेछु मैले?
सर त्यहाँ yes sir, A is equals to minus.
यहाँ? यहाँ? त्यो त Formula हो नि त।
Yes sir.
त्यो त यो फर्मुला रियल नम्बरमा पढ्यो होला नि। हेर त एकचोटि, मोडुलस अफ यक्स थ्योरमै हो नि त्यो। Modulus of x less than a हो भने यसले के कुरा इम्प्लाइ गर्छ? Minus a less than x less than a imply गर्छ नि त। यो त फर्मुला हो नि।
Yes sir.
त्यही एप्लाई गरेको हो त्यहाँ, बुझ्यौ? ल मैले पनि पढाउने छ, अझै रियल नम्बर पढाएको छैन मैले।
Yes sir.
पढाउँदाखेरि त्यति बेला मैले पनि भनौँला। ब्रिजल भन है, भन, माइक अनम्युट गरेर भन।
सर, त्यो तल किन वान चाहिँ नलिनु भएको भन्नुभयो तपाईँले?
कहाँ गरे? 6 नम्बरमा?
अँ सर, भर्खर यो भर्खर गरेको त्यो रुट वान रुट भयो। सर।
आवाज आएको छैन।
हजुर हजुर, होइन यहाँ नेट यहाँ पनि लाइन गएर हो, अहिले नेपालमा फेरि लाइन जाने आउने भइरहेछ नि। स्क्रिन सेयर त भएको छ नि?
भयो सर, भयो।
भन त कहाँनिर वान भन्दै थियो अरे?
तपाईँले त्यो हाम्रो क्युब रुट अफ वान भनेको हाम्रो तिनवटा भ्यालु आउँछ, त्यसबाट वान चाहिँ किन नलिनु भएको भन्नु?
ए ए ए वान किन नलिएको भने जस्तै यो वान लियो भने वानको स्क्वायर वानै हुन्छ नि त, तर हामीलाई क्वेसनमा के भनेको छ एकचोटि हेर त, one root is square of other भनेको छ नि त होइन? भनेपछि एउटा ओमेगा एउटा ओमेगा स्क्वायर लिन पर्यो, ठिक छ। वानै लिए पनि आउँथ्यो कि, वान लिएर आउँछ र अल्फा पनि वान, अल्फा स्क्वायर पनि वान,
वान लियो भने त सिक्स माइनस सिक्स आउँछ एन्सर।
अर्को आउँछ होइन? हो, त्यही भएर त्यो नलिएको कि हामीसँग अप्सनै नमिल्ने रहेछ नि त। अनि एउटा रुट अर्कोको स्क्वायर नै हुन पर्यो, एउटा रुट अर्कोको स्क्वायरै हुन पर्यो, त्यसले यो ओमेगा र ओमेगा स्क्वायरले नै त्यो कन्डिसनलाई सेटिस्फाई गरिरहेछ।
ए हस् सर। ए okay sir, thank you sir.
ल अब यसपछि ल फेरि हामी अब केही नोटतिर अगाडि बढ्दैछौँ है। ल note some important results. ल सम इम्पोर्टेन्ट रिजल्ट्स। ल यसमा लेख्नु होला, जस्तै मानौ if fx equal to 0, if fx equal to 0 has roots alpha and beta। पक्कै पनि fx भनेको क्वाड्रेटिक इक्वेसन हो है, fx भनेको क्वाड्रेटिक छ, so fx equal to 0 has roots alpha and beta है। अब यो छ भने then अब यसको 1 नम्बरमा f of 1 by x equal to 0 has roots, ल कति हुन्छ 1 by alpha and 1 by beta। ल f of will have roots 1 by alpha and 1 by beta। भनेपछि यदि हामीले रुट्सको रेसिप्रोकल लियौँ भने क्वाड्रेटिक इक्वेसनमा हामीले x को ठाउँमा 1 बाई x राख्न पर्यो। जस्तै हामीसँग क्वाड्रेटिक इक्वेसन छ, यहाँ सुन्नुहोस् है, ax square plus bx plus c equal to 0, यो क्वाड्रेटिक इक्वेसन छ हैन। अनि यसको रुट्सहरू मानौँ अल्फा र बिटा छन्, ओके, अल्फा र बिटा छन् भने यदि यो रुट्सहरू रेसिप्रोकल भयो, 1 बाई अल्फा र 1 बाई बिटा भयो भने हामीले x को ठाउँमा पनि के गर्नुपर्छ, 1 बाई एक्स राख्न पर्छ, अनि हामीले अर्को क्वाड्रेटिक इक्वेसन डेभलप गर्न सकिन्छ। एउटा कन्डिसन यो भयो। अनि अर्को छ 2 नम्बरमा, हेर त, f of root x equal to 0 has roots alpha square and beta square, alpha square and beta square। यहाँ पनि सेम, यदि हाम्रो यो क्वाड्रेटिक इक्वेसन दिएको छ, यसको रुट्स अल्फा र बिटा हो भने अल्फा स्क्वायर र बिटा स्क्वायरको क्वाड्रेटिक इक्वेसनमा के गर्नुपर्छ भन्दा x को ठाउँमा रुट एक्स राखेर सिम्प्लिफाई गर्नुपर्छ। ल 3 नम्बरमा ल f of x minus a equal to 0 has roots alpha plus a and beta plus a। अझ यो a पनि नभनौँ, के भनौँ है, के भनौँ न, alpha plus k beta plus k। हामीले यहीसँग रिलेट गर्न पर्यो। यदि ax square plus bx plus c equal to 0 equation छ, त्यसको रुट्स अल्फा र बिटा छ भने यदि हामीले चाहिँ अल्फा र बिटामा हामीले चाहिँ प्लस के गर्यौँ, एउटा कन्सटेन्ट एड गरेर नयाँ रुट्स बनायो भने नयाँ इक्वेसन के हुन्छ भन्दा एफ अफ एक्स माइनस के हुन्छ। त्यही क्वाड्रेटिक इक्वेसनमा एक्सको ठाउँमा एक्स माइनस के राखेर हामीले सिम्प्लिफाई गऱ्यौँ भने will get the new quadratic equation. ल 4 नम्बरमा F of x by k equal to 0 has roots k alpha and k beta. F of x by k equal to 0 has roots k alpha and k beta. ल, त्यो पनि फेरि हामीले यसैसँग रिलेट गर्ने। यदि हामीलाई क्वाड्रेटिक इक्वेसन दिएको छ जसको रुट्स अल्फा र बिटा हो भने यदि यो रुट्सलाई हामीले एउटा कन्स्टेन्ट के ले मल्टिप्लाई गरेर नयाँ रुट्स बनायो भने त्यो नयाँ रुट्सबाट आउने नयाँ इक्वेसन चाहिँ f of x by k equal to 0 हुन्छ। ल, अनि 5 नम्बरमा f of minus x equal to 0, f of minus x equal to 0 has roots minus alpha and minus beta. ल, x को ठाउँमा माइनस x राख्यो भने रुट्स पनि के हुन्छ? Minus alpha and minus beta हुन्छ। ल, 6 नम्बरमा f of x minus q upon p equal to 0 has roots p alpha plus q अनि p beta plus q, p beta plus q. ल, f of x minus q upon p यस्तो फर्ममा आइरहेछ भने नयाँ रुट्स के हुन्छ? P alpha plus q, p beta plus q. ल, अल्फा र बिटा चाहिँ रुट्स हुन्। अब अल्फा र बिटा रुट्स हो भने हामीले चाहिँ यसैलाई जुन छ नि यो x minus q by p, यो पनि त रुट्सै हुन पर्यो, यसलाई हामीले अल्फा मानिदिउँ भने यहाँबाट x कति आउँछ त न्यू रुट्समा? It will be p alpha plus q हुन्छ। अनि यही x minus q upon p equal to beta गरियो भने x equal to कति हुन्छ? p beta plus q हुन्छ है, x equal to. So नयाँ रुट्स चाहिँ यो हुने भयो, नयाँ इक्वेसन यो हुन्छ भने त्यसको नयाँ रुट्स चाहिँ यो हुने भयो। कुरोकानी यस्तो छ। Condition for one root common. हजुर।
सर, त्यो नोट्सबाट देखाउनु न, मेरो बत्ती गएर।
यो अहिले फेरि लाइन जाने।
म स्क्रिनसट गरिहाल्छु।
ल, ओके ओके। भयो?
भयो सर।
ल, भयो हैन? ओके। अब यसमा ल condition for one root common, condition for one root common. ल, condition for one root common. ल, यसमा हामीले जब दुईटा क्वाड्रेटिक इक्वेसन लिगौँ पहिला, so let us consider, मैले डेराइभ गराउनु न, मैले भनिदिने मात्रै हो है। So let us consider two quadratic equations, two quadratic equations. Let us consider two quadratic equations. एउटा a1x square plus b1x plus c1 equal to 0 हैन, अनि अर्को फेरि a2x square plus b2x plus c2 equal to 0। र दुईटा क्वाड्रेटिक इक्वेसन हामीले लियौँ। अब यो दुईटा क्वाड्रेटिक इक्वेसन लिएपछि जस्तै मानौँ यो इक्वेसन 1 क्वाड्रेटिक इक्वेसन हो, यसको दुईटा रुट्स हुन्छ, दुईटा रुट्स भनेको दुईटा x को भ्यालु हुन्छ। अनि इक्वेसन 2 पनि क्वाड्रेटिक इक्वेसन हो, यसको पनि दुईटा रुट्स हुन्छ है, दुईटा रुट्स हुन्छ। भनेपछि अब जस्तै मानौ फर इक्जाम्पल इक्वेसन 1 को रुट्स चाहिँ 2, 3 भयो, अनि इक्वेसन 2 को रुट्स चाहिँ जस्तै मानौ तिम्रो चाहिँ 4, 3 भयो भनेपछि यहाँ त एउटा रुट त कमन आयो नि, 3 3 त कमन भयो नि त। हो, त्यो एउटा रुट चाहिँ कुन कन्डिसनमा कमन आउँछ त है? So condition for one root common के हो त त्यो नोट गर। Condition for one root common, condition for one root common is that will be b1 c2 minus b2 c1 upon c1 a2 minus c2 a1 is equal to c1 a2 minus c2 a1 upon a1 b2 minus a2 b1। ल, यो कन्डिसन हुन्छ for one root common, condition for one root common. अनि last condition for both roots common. ल, condition for both roots common, ल condition for both roots common. अब दुईटै रुट कमन हुने कन्डिसन फेरि के हो त है? दुईटै रुट कमन, जस्तै माने यो 2 3 यो पनि 2 3, दुईटै रुट कमन हुने कन्डिसन के हुन्छ भन्दा a1 by a2 is equal to b1 by b2 is equal to c1 by c2। A1 by a2 equal to b1 by b2 equal to c1 by c2। ल, हाम्रो क्वाड्रेटिक इक्वेसन अब सकिन सकिन लाग्छ है।
सर।
हजुर।
सर, हामी त माथिको सम इम्पोर्टेन्ट रिजल्ट तपाईँले लेखाउनु भएको छ नि होइन?
हजुर।
त्यो कसरी युज हुन्छ लाइक क्वेसनमा?
इक्वेसन म भोलि गराइहाल्छु नि। जस्तै हामीले एउटा इक्वेसन दिन्छ, अनि त्यो इक्वेसन दिएर अब त्यहाँ रुट्सको कन्डिसन दिन्छ। यदि रुट्सहरू ट्वाइस भन्ला, थ्राइस भन्ला, कहिले स्क्वायर भन्ला, कहिले यो रेसिप्रोकल भन्ला। रेसिप्रोकल भन्यो भने 1 नम्बर केस भयो, स्क्वायर भन्यो भने 2 नम्बर केस भयो, कहिले काहीँ roots greater by some constant भन्यो भने 3 नम्बर केस भयो, कहिले roots are multiple of some constant भन्ला होइन। त्यो म भोलि क्वेसन गराउँछु, त्यसमा न त्यो।
ए हस् सर।
है, रुट्स यो यो भयो भने इक्वेसन के के हुन्छ भन्ने कुराहरू चाहिँ भोलि म गराउँछु। ल, भोक लाग्यो आजलाई यति। ल, बाई, गुड नाइट।